ओजन त पुरा मेरो क्यामेरा देखिरहेको त। झर्नामा पानी नै छैन। सैलुङ झर्ना चाहिँ तपाईँहरू यहाँ देखिरहनु भएको छ। सैलुङ झर्ना मैले चाहिँ यो गोसाइकुण्डबाट आएको पानीको जलले पनि स्नान गरिसकेँ। तर यो भित्र चाहिँ पुरा यो गेडा गेडा हुन्छ अरे भन्दै थियो एउटा दाइले। जस यहाँको भ्यूहरू पनि बबाल छ कि, पुरा यहाँ भिडै भिड छ होइन, उता पनि फेरि भिडै भिड छ, माथि माथि भिडै भिड छ नि। ओ ले। Hello everyone, welcome to my another vlog. New day new भ्लगका साथ तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। होप तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म रसुवाको मैलुङ झर्नाको लागि निस्किसकेको छु। म चाहिँ अब घरबाट अलिकति बाहिर निस्किसकेको छु। अलिकति बाहिरबाट चाहिँ म भ्लगको इन्ट्रो गर्दै, अघि चाहिँ म बिहानै हिँड्दै गर्दाखेरि अलिकति घरमा अँध्यारो भएको कारणले गर्दाखेरि मैले त्यहाँ इन्ट्रो पाउन सकिनँ। अब चाहिँ मस्त हाम्रो सूर्योदय पनि भइसकेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ क्या मस्त सूर्योदय भइरहेको छ। अब चाहिँ हामी लगभग दुईजनाको टिम चाहिँ मैलुङ झर्नाको लागि निस्किसकेका। हेर्दै गर्नु होला, आजको भिडियो त झन् बवाल हुनेवाला छ। अरू दिन त झन् खतरा हुने थियो, अब चाहिँ आज चाहिँ झनै बवाल हुनेछ। हेर्दै गर्नु होला साथीहरू, कस्तो राम्रो आनन्दको वातावरण देख्न सक्नुहुन्छ। म चाहिँ लगभग हामीले चाहिँ यो धाराको पानी पनि खायौँ। अहिले त पुरै धारा पनि सानो रहेछ, पहिला चाहिँ ठुल्ठुलो आउँथ्यो, अहिले त अब खडेरी लाएर पनि होला साथीहरू। खोलो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो पुरै कुलो मात्रै छ त है। खोलो सुकेर यत्रो भएछ भनेपछि नेपालमा कति खडेरी लागेको रहेछ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, अनुमान गरिसक्नुभयो नि साथीहरू। हेर्नु त पुरा खडेरीले मात्रै लागेको छ, पुरा जलवायु परिवर्तन भएको छ। यो चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भने सबै मान्छेहरू चाहिँ सोखिन भयो क्या, सोखिन। काम गर्नु कोही नरुचाउने, तपाईँ नि नगर्ने म नि नगर्ने, अनि कहाँ यत्रो हुन्छ? काम गर्नु पऱ्यो नि। सबै मान्छे चाहिँ सहरीकरण हुने, सहरमा बस्ने, खाने मात्रै भुत्रो नै हुन्छ। यस्तो हुन्छ ल। यहाँ कम्ती ठुलो छ त, यहाँदेखि चाहिँ ऊ वहाँसम्म चाहिँ खोलो हुन्छ। त्यहाँ अहिले त खोलोमै नै आलु ल खोलै आउँदैन, खोला नरोपे कहाँ रोप्नु त? बारीमा रोप्नु भएन, खेतमा रोप्नु भएन। खेत अहिले जम्मै बाँझो भइसक्यो, खेतमा पानी पनि जाएन। अनि खोलामा नरोपे आलु कहाँ चाहिँ रोप्नु त, खेतमा पानी नगई। हेर्नु त, लो हो, खोलो सानो भएर पुरै चाहिँ खोलोमा लेउ लगाइरह ल। यहाँ त हाँस त अनि खोलो भएछ नि। अब यहाँ त मस्त यहाँदेखि वहाँसम्म हुन्थ्यो, अहिले त पुरा हाँस त अनि खोलो छँदै छैन, खोलै छैन। अब ऊ त्यस्तो हेर्नु त साथीहरू, यस्तो हाल्नुपर्ने अवस्था आयो। हामी सबजना बस्ने, काम गर्ने कसले? अनि यस्तो हुन्छ, काम मात्रै गरेर होइन है। यहाँ चाहिँ नेपालमा चाहिँ बढी प्रदूषित भएको कारण चाहिँ यस्तै खालको चाहिँ भए भरका सवारी साधनहरू ल्याउने। अनि ओजन त तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु त कस्तो पुरा सेतो देखिरहेको त, ओजन तै देख्यो त। ओहो, त ओजन त पुरा मेरो क्यामेरा देखिरहेको त। ल यहाँको जस हरियाली चाहिँ छ, जति खडेरी लाए पनि जे लाए पनि खोला हरियाली, अब खोलाको छेउ पनि भएर होला। सो मस्त यता पनि देख्न सक्नुहुन्छ, पुरा हरियाली छ। यो खोलाको अलिकति खोलाको त्यो शीतलले नै हरियाली भएको हुनुपर्छ। त्यो पनि हो। अब अलिकति वसन्त ऋतु पनि सुरु भएको कारणले गर्दा पनि अलि हरियाली देखा हुनसक्छ। मलाई चाहिँ रमाइलो लाग्यो, रमाइलो नलाग्ने लाग्नै पऱ्यो। आफ्नो जन्म जिल्ला, जन्मथलो भन्दा नि जन्म जिल्ला हो नि त, नुवाकोट जिल्ला। नराम्रो लागे पनि अब नराम्रो त लाग्छ नि, अब यस्तो खोलो सुकेर यत्रो भइसक्यो, अन्त नराम्रो त लाग्ने भइहाल्यो, तै पनि राम्रै मान्नु पऱ्यो। आफू सुत्ने बेड चाहिँ जति अप्ठ्यारो भयो नि आफ्नो लागि त राम्रै मान्नु पऱ्यो नि त। जति अप्ठ्यारो भयो नि फेरि अर्को चेन्ज गर्ने बेला नभइकन चेन्ज गर्ने कुरो भएन, मान्नै पऱ्यो। हामी चाहिँ अहिले ट्याक्क लाएर त्रिशुलीमा आइसकेका छौँ। अब तपाईँहरूलाई अलिकति लोकेसनको कुरा नि म गरौँ। रसुवाको मैलुङ झर्नाको लागि तपाईँहरू निस्किँदै हुनुहुन्छ भने तपाईँहरू छरे टोखा छरेको बाटो आउन सक्नुहुन्छ। त्यहाँबाट आइसकेपछि हाम्रो ढिकुरे बजार आउँछ, तपाईँहरू सिधै ढिकुरे बजारमा आइपुग्न सक्नुहुन्छ। सो ढिकुरे बजारबाट हामी चाहिँ राइट टर्न नगरिकन लेफ्ट टर्न गरेर चाहिँ हामी सिधै बटार आउन सक्छौँ। सो बटारबाट नि हामी विदुर हुँदै हामी त्रिशुलीमा आउनुपर्ने हुन्छ। सो त्रिशुली बजार तपाईँहरूले देखिरहनु भएको छ, कस्तो मजाको छ। यहाँ तरकारी बेचिरहनु भएको छ यता दाइहरूले। सो यतापट्टि हाम्रो दुईजना आएको छौँ, हामी दुईजना जान लागेको छौँ। सो यता पनि हाम्रो तरकारी बजारहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यो भ्यूहरू चाहिँ यहाँ चाहिँ त्रिशुलीमा आइसकेपछि देख्न सक्नुहुन्छ भने हाम्रो अब रसुवा कता जाने भन्ने कुरा पनि तपाईँहरूको मनमा जिज्ञासा आइसक्यो होला। सो हाम्रो चाहिँ यता जस्तो यताबाट यता हाम्रो यो ढुङ्गे भयो, ढुङ्गेबाट सिधा हाम्रो चाहिँ सिधै यता जाँदै गर्दाखेरि चाहिँ हाम्रो त्रिशुली जुन पावर हाउसतिर हामी पुग्छौँ, माथि बाटातिर जाने बाटो हो यो सिधै बाटो भने हाम्रो अब यता चाहिँ हाम्रो बाटा जाने बाटो भयो। सो यता चाहिँ हाम्रो सिधा रसुवा जुन हाम्रो बस गाडी आइरहेको छ, यो चाहिँ हाम्रो रसुवा मैलुङ झर्ना जाने बाटो हो साथीहरू, हेर्दै गर्नु होला। म तपाईँहरूलाई फेरि भिडियो देखाइरहनेछु, राम्रो राम्रो छ। आज पनि तपाईँहरू स्किप नगरिकन हेर्नु होला भिडियो। अहिले चाहिँ म ऐतिहासिक र प्राकृतिक रूपले भरिपूर्ण भएको जिल्ला रसुवा जिल्ला प्रवेश गरिसकेको छु। तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यहाँ चाहिँ अहिले चाहिँ अब गर्मी मौसम भएर नि होला, पुरा खडेरी लाएर पनि होला। सो पुरा यहाँ डढेलो लागेको तपाईँहरूले देखिरहनु भएको छ भने यता चाहिँ हाम्रो खोलापारी चाहिँ मस्त पुरा हरियाली वन जङ्गल देखिरहनु भएको छ। कस्तो आनन्दको छ। यो चाहिँ अब त्रिशुली 3A को लाइन पनि तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यहाँ सर आइरहेको छ। यहाँ चाहिँ सर यो कत्रो ठुलो पोलमा राखिएको रहेछ भने यताको पुरा भ्यूहरू कस्तो मजाको छ, आनन्दको छ। पुरा यो तुवालो लाएर पुरा कुहिरो लाए जस्तो देखिरहेको छ। यो कुहिरो चाहिँ होइन, सो तुवालो लाएर यस्तो देखिया हो। हेर्दै गर्नु होला। फाइनल्ली साथीहरू म चाहिँ मैलुङ झर्ना आइसकेको छु। सो यहाँ झर्ना हेर्न आउँदै गर्दाखेरि एउटा विडम्बनाको कुरो चाहिँ झर्नामा पानी नै छैन। यहाँ चाहिँ अब यो खहरे झर्ना रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। सो खहरे झर्ना, तर के गर्नु झर्नामा थोप्पो पानी छैन। हाँसै उठेर। जोस मलाई यहाँको परो चाहिँ बब्बाल लाग्यो कि त्यो माथिको परो तपाईँहरूले देखिरहनु भएको छ। क्या गजबको छ है परो, हेर न, ओ बब्बाल परो छ नि, पुरा कस्तो मिलेको क्या, पुरा गाउँ जस्तो देखिने रहेछ भिडियोमा त। यो त खोला मस्त भइहाल्यो। यो चाहिँ हाम्रो माथि गोसाइकुण्डदेखि बगेर आएको खोला यहाँ हो। चाइनादेखि भोटदेखि भनौँ न, माथि चाइना भोटदेखि नै यो मस्त बगेर आएको खोला। पुरा यो पुरा हाइड्रो पावरै हाइड्रो पावर बनेर यो खोला त्यस्तो सानो भएछ नि, तलको त्यत्रो निकालेको थियो। पुरा यहाँ माथिबाट माथि पुरा लाइन विद्युत लाइन प्रसारणको देखिन्छ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यहाँ यो परोभित्र चाहिँ सो त्रिशुली 3A को चाहिँ विद्युत गृह रहेको छ। यहाँ चाहिँ मस्त कस्तो आनन्दको त्यो परो लाग्यो कि मलाई, पुरा ढुङ्गा पनि बबाल बबाल छ, कस्तो लाग्यो नि। यताको वन जङ्गल त्यत्तिकै राम्रो छ, अनि यताको ट्याक्क परो त्यत्तिकै राम्रो, पुरा मस्त घाम मधुरो लागिरहेछ। यो ओजन त पुरै बाक्लो भएर कि के हो, पुरा घाम पनि मधुरो मधुरो देख्छु, खोइ के भयो के भयो। मलाई चाहिँ यहाँ अचम्म लागेको कुरो चाहिँ एउटा के भने यो पुरा भिडभिडमा चाहिँ केराको बिरुवा रहेछ कि, बोट रहेछ कि। ऊ यहाँ तल हेर्नु न, ऊ हेर्नु न। अब यहाँ माथि हेर्न सकिन्छ, ऊ यहाँ पनि केराको बोटै छ। अचम्म लाग्यो मलाई, बबाल लाग्यो नि। यो रड पनि कत्रो कत्रो हाल्ने छ है यो हाइड्रो पावरमा पुरै। यो त 1.5 इन्चको हो कि क्या है? चाइनिज सर्वोत्तम रहेछ नि यो त, 32 एमएमको रहेछ नि रड त। तर यहाँ पुरै यो मलाई अचम्म लाग्यो यो पुरै यहाँ चाहिँ यो भिडमा केरा छ हेर न। ल यो भिडमा केरा चाहिँ मलाई अचम्म लाग्यो क्या। ऊ त्यहाँ पनि छ, ऊ त्यहाँ नि मस्त छ केरा पुरा। यहाँ तल खोला भयो, खोला नि पुरा यो यस्तो हिउँदमा नि खोला पुरै यो चाहिँ धमिलो छ क्या। यो धमिलो हुनुको कारण के भन्दाखेरि यहाँ चाहिँ अब हाइड्रो पावरहरू बनिरहेको छ, अनि त्यही भएर माथि माथिबाट माथि माथि परो त्यसरी खनेर यो परोहरू खनेर चाहिँ यो माटोहरू फालिरहेको हुन्छन्, ढुङ्गाको कणहरू अब बालुवाहरू फालिरहेको हुन्छन्, त्यही भएर यो भएको हुनसक्छ है, मलाई त्यो लाग्यो। सो कस्तो पुरै यहाँ त यो रसुवा त पुरै भनौँ न यो प्राकृतिक रूपमा त पुरा सौन्दर्य भनौँ पुरा धनी छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने यहाँ चाहिँ पुरा मस्त यो भिरै भिर मात्रै छ, तपाईँहरूले देखिरहनु भएको छ। यी पुरा भिरै भिर, ल यता हेऱ्यो नि भिर, उता हेऱ्यो नि भिर, सबै भिरै भिर तपाईँहरूले देखिरहनु भएको छ नि। यो पुरा भिर भिरमा नि पुरा मस्त मस्त। यहाँ चाहिँ अघि चाहिँ केराको बोट मात्रै देखिएको थियो, अहिले चाहिँ पुरा केराको घडी नै देखिएको छ क्या। हेर्नु न, ल ए केराको घरी वन केरा घरी त ठुलै छ त, तर यो भित्र चाहिँ पुरा यो गेडा गेडा हुन्छ अरे भन्दै थियो एउटा दाइले। अहिले हामीले चाहिँ एकजना दाइलाई सोधेको थियौँ, यो घरीको भित्र चाहिँ यो बोक्रा निकालिसकेपछि पुरा गेडा गेडा हुन्छ अरे भनेर भन्दै थियो। अनि मलाई चाहिँ अचम्म लाग्यो, यो त गेडा त छैन जस्तो लाग्छ, खोइ अब गएर हेरौँ भने पनि अब अलिकति भिडमा छ, सो अलिक त्यहाँ जान सकिन्न। केराको बोट चाहिँ अब यता पनि छ, अनि यता यता पनि, यहाँभरि पनि छ, अनि त्यहाँबाट यता त डढेलो लाएर चाहिँ यता त छैन। मैले यो सबैभन्दा पहिला चाहिँ केरा चाहिँ पुरा वनभरि देख्दा चाहिँ अचम्म लाग्यो क्या। तर यहाँ चाहिँ पुरा केराको घरी पनि देखियो, अचम्म अचम्म लाग्यो। यहाँ चाहिँ पुरा डढेलो लाएर नि होला, मस्त राम्रो राम्रो पालुवा आइरहेको छ घाँसको। ऊ पारी पनि रहेछ नि, ऊ डाँडाको बिचमाबाट यता पनि डाँडो उता पनि डाँडो, बिचमा घाँडो। तपाईँहरूलाई मैले अघि मैलुङ झर्ना नि देखाएँ। मैलुङ झर्ना त यसो पानी नै थिएन, तपाईँहरूले सुक्खा झर्ना देख्नु भएको थियो। अब यो असार साउनमा चाहिँ मस्त पानी हुने रहेछ त्यहाँ चाहिँ। त्यो मस्त त्यहाँको भ्यू पनि तपाईँहरूलाई देखाइसकेँ, तपाईँहरूले हेरिसक्नुभयो। अब यहाँ अर्को एउटा मैलुङ भन्दा अर्को सैलुङ झर्ना चाहिँ तपाईँहरूले यहाँ देखिरहनु भएको छ। सैलुङ झर्ना बबाल छ नि साथीहरू, बब्बाल छ हेर्नलाई। यहाँ चाहिँ मस्त पानी छ। मैलुङ झर्ना त पानी थिएन, सुक्खा झर्ना थियो भने यहाँ चाहिँ हाम्रो पानी त थियो, अलिअलि थियो नि त। सो यहाँ चाहिँ अलिकति त्यहाँको भन्दा अलिक बढी नै छ, तपाईँहरूले देखिरहनु भएको। ओहो, यो बर्खामा त कति ठुलो आउँछ होला, यहाँ त मस्त आउँछ नि, पानी पनि पुरै कञ्चन छ नि। बब्बा छ ल।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals they take us higher.
मलाई चाहिँ जस यहाँ मस्त लागेको कुरो चाहिँ पुरा मस्त, पुरा भिडै भिड छ होइन, पुरा भिडै भिड छ के। अनि यता पनि पुरै भिड, सो यता नि भिड, अनि बिचमा चाहिँ यहाँ चाहिँ अब हाइड्रो पावरको लागि कन्स्ट्रक्सनको काम भइरहेको रहेछ। पुरा यता नि होल छ देख्न सक्नुहुन्छ भने यताबाट होल गरेर यताबाट पानी पठाएर चाहिँ नि हाम्रो यतापट्टि निस्किएको छ भने यहाँ चाहिँ मेरो विचारमा यहाँ चाहिँ ड्याम बन्न लागेको रहेछ। जस मजाको छ, बिचमा पुरा गहिरो छ, देख्न सक्नुहुन्छ भने यता चाहिँ पुरा भिडै भिड छ क्या, मस्त लाग्ने खालको चाहिँ। यता पनि भिड, उता पनि भिड, यता पनि भिड, उता पनि भिड, बब्बाल छ ल। ए जस नेपालीहरूले भनौँ न गर्न चाहेपछि चाहिँ हुँदो रहेछ क्या। जस्तो हाम्रो पुवालै पुवाल छ क्या रसुवामा चाहिँ, वा उता पनि पुवाल छ, सुरुङ मार्ग देख्न सक्नुहुन्छ भने यहाँनिर पनि पुवाल खनिरहेको छ नि भने अब हाम्रो यहाँ पनि पुवाल, अनि हाम्रो यताबाट अनि ऊ यहाँबाट पनि पुवाल पारेर पानी छिराएका छन् भने यो पानी चाहिँ सर्लक्क लगाएर फेरि पुवाल पारेर ऊ यहाँनिर निकालेका छन्। मस्त छ क्या, परोभित्र पुरै पानी पानी।
कस्तो पहरोभित्र पानी।
अनि परोभित्र चाहिँ फेरि यहाँ चाहिँ परोभित्र चाहिँ के बनाउँछन् भने विद्युत गृह बनाउँछन् क्या। यो भित्र यहाँबाट भित्र जानुपर्छ, अनि भित्र चाहिँ पुरा ठुलो भवन बनाएको हुन्छन् क्या। म पहिला गएको थिएँ एक ठाउँमा यहाँ तल त्रिशुल थ्रीको सुरुङभित्र, सो मस्त क्या त्यहाँभित्र चाहिँ मस्त ठुलो घर बनाएको, अनि घरभित्र पुरा त्यहाँ चाहिँ मेसिनहरू त्यहीँबाट घुमाएर चाहिँ ठुलो निकालेका हुन्छन् क्या, मस्त देखिन्छ त्यहाँभित्र चाहिँ। सो त्यहाँभित्रको भ्यूहरू चाहिँ हामीले त्यहाँ देखाउनु मिल्दैन भन्नाले युट्युबमा देखाउनु चाहिँ मिल्दैन। सो यहाँ चाहिँ तपाईँहरूलाई देखाउन मिल्यो, यहाँ चाहिँ कन्स्ट्रक्सनको काम भइरहेको छ, मस्त तपाईँहरूले देखिरहनु भएको छ होइन। यो पुरा मात्र पनि पुरा भिडै भिड भनौँ न, अब ढुङ्गै ढुङ्गा छ, ऊ माथिदेखि नै ढुङ्गै ढुङ्गा छ, यता नि ढुङ्गा छ, अनि यता नि ढुङ्गा छ, अनि यता नि ढुङ्गा छ। यता चाहिँ अब यो यहाँ कन्स्ट्रक्सनको काम गर्नको लागि यता चाहिँ अब भनौँ न अब त्यो सामानहरू जुन इन्ग्रिडियन्ट्सहरू चाहिँ यहाँ बन्ने गर्दो रहेछ। सो मलाई त मजा लाग्यो, बब्बा लाग्यो क्या यहाँको भ्यूहरू होइन। सही छ साथीहरू, भिडियो हेर्दै गर्नु होला। सैलुङ झर्नादेखि लिएर मैलुङ झर्नादेखि लिएर सबै झर्ना तपाईँहरूले हेरिसक्नुभयो, बब्बाल छ। मैलुङ भन्दा नि सैलुङ झर्ना मैले चाहिँ के देखाउन गइरहेको छु भने यहाँ चाहिँ यो भोटेकोशी र चाहिँ नि त्रिशुलीको सङ्गम स्थल चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु साथीहरू। सो यो चाहिँ हाम्रो सङ्गम स्थल चाहिँ ठ्याक्कै यहाँ नै रहेको छ। यो हाम्रो यता चाहिँ हाम्रो त्रिशुली भन्दा नि माथि गोसाइकुण्डबाट आएको पानी, यताको सङ्गम पानी देख्न सक्नुहुन्छ। उताको चाहिँ नि अलिकति भनौँ न अलिकति बाढीवाला पानी, नराम्रो फोहोर पानीवाला चाहिँ बाढीवाला पानी चाहिँ यो चाहिँ भोटेकोशीबाट आएको पानी हो साथीहरू। सो हामीले चाहिँ यहाँ मैले चाहिँ के देखाउन गइरहेको छु भने अर्को कुरा चाहिँ सो हाम्रो चाहिँ यो चाहिँ हाम्रो गोसाइकुण्डबाट आएको पानी हो साथीहरू। यो पानी चाहिँ अब छुँदै गर्दाखेरि पनि, यो पानीले छुँदै गर्दाखेरि पनि अब हामी अलिकति रक्षा नै हुन्छ। सो यो चाहिँ हाम्रो गोसाइकुण्डबाट जुन पानी आइरहेको छ त्यही पानी चाहिँ यो हो साथीहरू, यहाँ देखिरहनु भएको छ। यही पानी चाहिँ गोसाइकुण्डको पानी हो। यताबाट सर माथिबाट, यताबाट माथिबाट चाहिँ यो गोसाइकुण्डको पानी यहाँ चाहिँ आइरहेको छ। सो हामी यो पानी छुन भनौँ न यसो रक्षा गर्नको लागि अब चाहिँ हामी यो गोसाइकुण्डबाट आएको पानी चाहिँ हामी जुन हामी हुन्छ नि स्नान गर्न गइरहेका छौँ, यो पानीले स्नान गर्दै गर्दाखेरि गोसाइकुण्डमा गएको जस्तो फिल हुन्छ। सो मलाई पनि भइरहेको छ। म त पहिला नै गएको थिएँ लगभग 2067 सालतिर, भने आज 81 साल भयो, धेरै वर्ष भइसक्यो गोसाइकुण्ड गएको चाहिँ। सो यही पानीले चाहिँ म आज स्नान गर्दैछु साथीहरू। सो बब्बाल छ, हेर्न सक्नुहुन्छ साथीहरू। सो बब्बाल छ नि। ल यहाँको गोसाइकुण्डको पानी, यो पानी त चिसो छ है। सो अब मैले चाहिँ यो गोसाइकुण्डबाट आएको पानीको जलले पनि स्नान गरिसकेँ। मस्त आयो चिसो पानी, मस्त जस गोसाइकुण्ड गएको जस्तै फिल भइरहेको छ। जस धेरै पहिला गएको थिएँ म, गए पनि अहिले पनि म पुरै गोसाइकुण्ड नै गएको अनुभूति प्राप्त गरेँ साथीहरू। सो यो चाहिँ शुद्ध विशुद्ध गोसाइकुण्डबाट आएको जुन निकासबाट आएको पानी नै यही पानी हो साथीहरू। सो जल हो, पानी भन्दा नि यही जल हो साथीहरू। सो मलाई चाहिँ मस्त आज लास्टै हर्षित छु। यहाँतिर मस्त हरियाली रहेछ नि, कस्तो मजाले हावा चलिरहने सरर लाएर, भ्यूहरू पनि त्यत्तिकै मजा। अनि यताको सल्लाह घारी, यो के के सल्लाह हो, यो सल्लाह पनि यो अलिक गोब्रे सल्लाह हो कि जस्तो लागिरहेछ मलाई। अनि यताको चाहिँ यो विद्युत प्रसारण लाइनहरू यहाँ सब कुरा रहेछ कि। म त यहाँ फर्स्ट टाइमै आएको हो, यहाँ त रमाइलो लाग्यो मलाई पनि। अनि त्यहाँबाट यता यो के के हो, यो चाहिँ नि यो चिलिमीको चाहिँ यो चिलिमीको ड्याम रहेछ भने यता चाहिँ हाम्रो चिलिमीको कार्यालय रहेछ, चिलिमी हाइड्रो पावरको। सो मलाई त रमाइलो लाग्यो यो ठाउँ, म त फर्स्ट टाइमै आएको, अहिलेसम्म त आएको थिएन। सो यहाँको हरियाली वातावरण अनि यतातिर भयो, अनि यतातिर चाहिँ पुरै फुस्रो वातावरण तपाईँहरूले देखिरहनु भएको छ, मस्त फुस्रो वातावरण छ यता चाहिँ। भने हाम्रो यता चाहिँ पुरा हरियाली वातावरण रहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। हो हो, गजब छ त, कति रमाइलो लागिरहेको छ है।
ए एकदम।
ल यहाँ हामी दुईजना आएको, पुरा चिसो हावापानी चिसो पानी बब्बाल छ नि यहाँ त।
हावापानी खाने।
मलाई त एकदम सही लाग्यो नि। केराको बोट रहेछ, अनि यतातिर सिस्नु रहेछ।
यो चाहिँ सिस्नो हो सबै।
यो सिस्नु र चाहिँ नि कोदाको ढेँडो खाँदै गर्दाखेरि है, ओहो पुरा अर्ग्यानिक खाना यो कहाँ पाइला है।
आलु चाहिँ
अब यहाँतिर अब आफूले चिने मान्छे कोही पनि परिएन। सो यहाँ घुम्दै फिर्दै आइयो, यहाँतिर कोही मान्छे चिने छैन कि। अब एकजना दाइ चाहिँ चिनेको थिएँ, उहाँ पनि कता कता बिजी हुनुहुन्छ है। अब यतातिर नयाँ घर बन्ने रहेछ मस्तको, यो प्लास्टर हो कि के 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 हुँदैछ। अनि यतातिर घर बन्नलाई के के उठाइराखेको रहेछ, उठाइराखेर है। ओहो, ऊ त्यहाँ पर के बनायो थाहा छैन, मस्त पुरै पहेँलो पुर छ। यो सुन हो कि यो घर हो? मलाई चाहिँ यो रसुवा जिल्लाको आमा छेदोङ्गो गाउँपालिकामा आउँदै गर्दाखेरि कस्तो भव्य रमाइलो लाग्यो कि। पुरा यहाँ चाहिँ पुरा विकास निर्माणको कामहरू त्यत्तिकै भइरहेको, हरियाली ठाउँ होइन, पुरा ऊ पारिपारि चाहिँ हरियाली छैन खासै, यहाँ वारिवारि चाहिँ हरियाली त्यस्तै विकास निर्माणको कामहरू त्यत्तिकै भइरहेको है। यहाँ कस्तो रमाइलो लागिरहेछ कि मलाई चाहिँ पुरा सरर। यता चाहिँ नि रोडहरू पनि त्यस्तै मजा मजाले माथि माथि पुगेको, ऊ माथि डाँडासम्म पुगेको छ, ऊ त्यो माथि डाँडा त्यो भन्ज्याङसम्म है। मस्त लागिरहेको क्या मलाई त यहाँ त रमाइलो त्यत्तिकै। ओहो, यहाँ बसिरहन पाए त हुन्थ्यो नि है, तर के भन्नु काम त गर्नु पऱ्यो। हामी जस्तो युवाहरू बसेर हुन्छ, मस्त खट्ने हो। ऊ उहाँहरू खटिरहनु भएको छ नि त्यसरी, हो त्यसरी खटेपछि पो जिन्दगी बन्छ, जीवन आफ्नो सुधारिने हो। यसरी हल्लिएर त कहिले हुन्छ होइन, हल्लिनु होइन नि। म त यसो काम पनि गर्न आएको यहाँ, सो मेरो त्यस्तै काम परिरहेको थियो, सो त्यो बहानाले म यहाँ आएको हो। सो बब्बाल लागिरहेको छ होस्। यहाँको भ्यू पनि बबाल रहेछ नि है, कति राम्रो। अनि यतापट्टि पुरा यता पनि पुरै झर्ना रहेछ, तर यता अलिकति तिनी झर्ना छ होइन।
र यता पुरा खोलो कस्तो गहिरो होला है यता।
यो चाहिँ यो खोलाबाट चाहिँ चिलिमे हाइड्रो पावर बन्छ। हाइड्रो पावर चिलिमेको जलविद्युत पानी यही।
जस यहाँको भ्यूहरू पनि बबाल छ कि पुरा यहाँ भिडै भिड छ होइन, उता पनि फेरि भिडै भिड छ, माथि माथि भिडै भिड छ नि। ओ ले पुरा भिड यहाँ त बोट बिरुवाभन्दा भिड मात्रै बढी छ कि, तैपनि भिड पनि हेरिरहँ जस्तो राम्रो खालको प्राकृतिक रूपमा एकदम सौन्दर्य भएको भिड तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू। सो म पनि हेरिरहेको छु, बबाल छ। यतातिर साथीहरू पनि आइरहनु भएको छ। अब मेरो विचारमा सानजेन हिमाल, यो म चाहिँ ठ्याक्कै अहिले चाहिँ यो सानजेन हिमालको फेदमै छु। सो अहिले चाहिँ अब सानजेन हिमाल त त्यति देखिएको छैन। सानजेन हिमाल चाहिँ मेरो विचारमा अघि एकजना दाइले पनि भन्नुहुन्थ्यो सानजेन हिमाल चाहिँ त्यही हो है। हो, सानजेन हिमालको टाउको त्यही हो। सो अहिले चाहिँ यो अलिकति यो तुवालोको कारणले गर्दा नि अनि यो पानी आयो भए अलिक सफा हुन्थ्यो नि त मौसम। यो मौसम सफा भए हुनाले के नभए हुनाले सो राम्ररी सानजेन हिमाल पनि देखिरहेको छैन। अब यहाँबाट कहाँ कहाँसम्म पुगिन्छ हेर्दै जानु होला, भिडियो कन्टिन्यू म गरिदिनेछु। सो यहाँको हिमालको दृश्यहरू अनि यहाँको पहाडको दृश्यहरू अनि यहाँको हरियाली, यहाँको चिसोपना, चिसो है सर हावा आइरहेको हो। एकचोटि यहीँ सुत्दिउँ कि क्या हो? हो, यहाँ सुत्यो भने त फेरि यतातिर पुगिन्छ नि, यहाँ सुतेर त भएन। सो यहाँका भिर पहराहरू क्या मस्त छ, बब्बाल छ। गाइज, मैले तपाईँहरूलाई मैलुङ झर्ना पनि देखाएँ, सैलुङ झर्ना पनि देखाएँ र त्यहाँको विभिन्न पहाड पर्वतहरूको श्रृङ्खलाहरू पनि देखाएँ, गोसाइकुण्ड नदी मिसिएको ठाउँ पनि देखाएँ साथीहरू। सो जल स्नान गरेको पनि देखाएँ। सो मलाई भिडियो बबाल लाग्यो, तपाईँहरूलाई पनि बबाल लाग्यो होला। सो फुल भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो भिडियो के कस्तो रह्यो लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। सो तपाईँहरूको सल्लाह सुझावले गर्दाखेरि आउँदा दिनहरूमा यस्तै खालको नयाँ नयाँ खालको रमाइलो खालको भिडियोहरू ल्याउनको लागि मलाई उत्प्रेरणा मिल्नेछ। र तपाईँहरू यदि मेरो स्माइली अजय भ्लगमा नयाँ हुन्छ भने कृपया एक सब्सक्राइब गरिदिनु होला। र आउँदा दिनहरूमा यस्तै यस्तै खालको रमाइलो रमाइलो खालको भिडियोहरू तपाईँहरू समक्ष म ल्याइ नै रहनेछु, तपाईँहरूलाई भरपुर मनोरञ्जन दिलाइ नै रहनेछु भन्दै आजको लागि भिडियो यति नै। So tata bye bye, see you, Jay Nepal.